जेनजी पुस्ताबाट भएको प्रदर्शनको क्रममा ज्यान गुमाएका शहीदहरूको 13औं दिनको सम्झनामा नेपाली कांग्रेस गोदावरीको आयोजनामा अत्तरिया चोकमा दिप प्रज्वलन गरिएको छ। नेपाली कांग्रेस गोदावरीका नेता कार्यकर्तासँगै समाजमा विविध क्षेत्रमा संलग्न व्यक्तिहरूको उपस्थितिमा अत्तरिया चोकमा दिप प्रज्वलन गरिएको हो। दिप प्रज्वलनमा स्वतस्फूर्त रूपमा सर्वसाधारणको समेत उपस्थिति रहेको थियो। नेपाली कांग्रेस गोदावरी नगर सभापति वीरबहादुर चोख्यालका अनुसार जेनजीको आन्दोलनका क्रममा शहीद भएकाप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना समेत प्रकट गरेका छन्। त्यसैगरी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले देशभर आन्दोलित भएका जेनजी पुस्ताका जायज मागहरूलाई संविधानमा टेकेर नै सम्बोधन गर्नुपर्ने धारणा राखेका छन्। देशभरि नेपाली कांग्रेसको सरसल्लाह अनुसार 13औं दिनको अवसरमा आज शहीद परिवारको सम्झनामा दिप प्रज्वलन गरिएको हो।
पार्टीको चाहिँ त सरसल्लाह अनुसार देशमा अस्ति चाहिँ गत 23 गते एउटा ठुलो घटना घटेको छ र जेनजीको आन्दोलनमा चाहिँ त 19 जना शहादत प्राप्त भएर शहीदहरू भएका छन् र आज उहाँको 13औं दिनको पुण्यतिथिको अवसर पारेर आज हामीले यो अत्तरियाको चौकमा चाहिँ दीप प्रज्वलनको कार्यक्रम हामीले गरेका छौँ। सर्वप्रथम त उहाँका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यो घटनामा थुप्रै जेनजीका भाइहरू चाहिँ घाइते पनि रहनुभएका छ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र आज उहाँहरूको 13औं दिनको पुण्यतिथिको अवसरमा यो कार्यक्रम हामीले आयोजना गऱ्यौँ र जेनजीको आन्दोलनमा जुन एक किसिमको चाहिँ आन्दोलन जेनजीले गर्दै गर्दा घुसपेट भएर जो विध्वंसात्मक एउटा क्षति भएको छ र चाहिँ हाम्रो पार्टीको आदरणीय सभापति र केन्द्रीय सदस्य आरजु राणा देउवाज्यूलाई जुन कुटपिट भएको छ त्यसका प्रति म खेद पनि व्यक्त गर्न चाहन्छु। र यो विध्वंसात्मक जुन कार्यहरू भएका छन् त्यसका मान्छेको पर्सनल प्रपर्टी र सरकारको प्रपर्टी जुन क्षति भएको छ यो हुनु हुँदैन थियो। यसमा जुन घुसपेट भएर यो भएको छ यो चाहिँ नितान्त चाहिँ गभर्मेन्टको प्रपर्टी, हामी सबैको प्रपर्टी भएको कारणले पनि यो हुन आवश्यक थिएन। यसका प्रति खेद प्रकट गर्न चाहन्छु र यसलाई वर्तमान संविधानलाई टेकेर अगाडि बढ्नेका निमित्त पार्टीकै एउटा जारी गरेको कुरा पनि भएको कारणले पनि हिजो संविधान दिवसलाई पनि हामीले यसै गरेर दीप प्रज्वलनका साथ एउटा सद्भाव र्याली अगाडि बढाएर हामीले समाप्त सम्पन्न गऱ्यौँ भने यो चाहिँ अब जेनजी साथीहरूको चाहिँ आज 13औं दिनको पुण्यतिथिको अवसरमा हामीले यो आज कार्यक्रम गरेका छौँ र उहाँहरूको घर परिवारमा पनि संवेदना व्यक्त गर्न चाहन्छु। र यसै गरेर अब खलबलिएको जुन एक किसिमको चाहिँ सामाजिक परिवेश छ यसलाई स्वच्छता दिन र चाहिँ राम्रो एउटा वातावरण बनेर जाओस् र एउटा एक किसिमको चाहिँ सद्भाव चाहिँ अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो आज हामीले यो गोदावरी नगर कमिटी नेपाली काङ्ग्रेसले राखेको यो 2082 साल भदौ 23 गते जो जेएनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेको र आज 13औं पुण्यतिथिको उपलक्ष्यमा हामीले यो उहाँहरूको सम्झनामा उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने उसमा हामीले यो दीप प्रज्वलन कार्यक्रम राखेका छौँ र यहाँ नगर प्रमुखज्यू विभिन्न पार्टीका तह तब्कामा पाल्नुभएका सबैले सहयोग गरेर यो कार्यक्रमलाई सफल गर्नुभएको छ। पत्रकारज्यूहरूले पनि सफल गर्नुभएको छ। सबैलाई नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।